रात धेरै भइसक्यो हेर।
सर लाएर एकदम ओ my God, बहुत जाडो तर पुरै पानी परेर हेर्न शीत ल यस्तो छ। ल ल ल गयो गयो है ल। आज भित्री घारा त्यस्तो भयो गाइस। बाटोबाट म हेलो हेलो लाएर म त अब हराउँछु कि एकछिन हो। सर र हराइन्छ कि गाइस हेर्नु एकछिनमा टक्क लाएर भ्यू।
तिम्रो बोली।
बटुक भने म चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु। आज आएर पाल्पा आएर बल्ल चाहिँ चाख्न पाएँ, अहिलेसम्म खाएको चाहिँ थिएन।
फर्स्ट टाइम हो तपाईँको?
मैले फर्स्ट टाइम।
So all right guys, hello नमस्ते, welcome back to my new day new vlog. So आजको भ्लगमा सबजना स्वागत छ। हाम्रो कन्टेन्ट के रहेको छ तपाईँ टाइटल थम्बनेल हेर्दै थाहा पाइसक्नु होला। सो मसँग आज चाहिँ भित्री छ टक्क लाएर देख्न सक्नुहुन्छ। आज चाहिँ म र हाम्रो दाइ भएर आज चाहिँ हामी राइड जान लाग्यौँ पाल्पा। अब एकदम बबाल घुम्नुपर्छ गाइस, आज चाहिँ रमाइलो हान्नुपर्छ। ल के के हुन्छ सब देखाउँछु गाइस, फुल भिडियो हेर्नु। आज चाहिँ एकदम बबाल रमाइलो हान्नुपर्छ। ल हाम्रो स्टार्ट हुन्छ, ल हिँड्नु अब दाइ। ल ल अब हिँड।
जाऊँ।
ल भित्री भन्छ
आर हुन्छ भित्री, यो पनि भित्री हो, त्यो पनि भित्री। लक लाउ हेलमेटको।
ल ल ल।
हामी चाहिँ अहिले टक्क लगाएर गोलपानीतिर आइपुग्यौँ।
पानी पर्न के दामी सिन दिन्छ पाल्पाको। हेरौँ के हुन्छ, हामी पुरै गइन्छ कि नै कस्तो हुन्छ। Full video on YouTube.
पानी पर्न लाग्यो गाइज।
बल्ल मजा आउनु लाग्यो ल।
मलाई चाहिँ बाइक चलाउनै दिएनन् है भाइहरूले, खै किन हो किन हो।
बाइक चाहिँ अब दाइले 24 आवर चलाउँछ गाउँमा गएर।
मलाई बाइक चलाउनु दिएनन्। बिस्तारै बिस्तारै।
सो अलराइट गाइस, अहिले चाहिँ हामी हिँडिसकेको छौँ। अब चाहिँ हामी सिद्धबाबा आइसक्नु लागि, सिद्धबाबा पनि आइसक्यौँ। टक्क लागेर बाटोको हालत यस्तो बहुत उ छ, पुरै पानी पर्छ यो पानी अहिले
भन्ने हामीलाई जानकारी हो, तर हेरौँ कति हुन्छ, जान मिल्छ जस्तो लाग्छ। गाडीहरू पनि गइरहन्। यो चाहिँ हाम्रो अगाडिको हुन्छ नि पल्लो सिद्ध हुन्छ नि।
ए हामी चाहिँ यो सिद्धबाबा टक्क लागेर देख्न झन् पानी अहिले छु भगवान्। ठिकै छ, हामीले अहिले सिद्धबाबा आँखा माथिको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा सुरुङ मार्ग पनि छ, अब देखिन्छ ल।
हामी चाहिँ सिद्धबाबा दर्शनको बाहिरदेखि दर्शन गरेर हामी चाहिँ जान्छौँ। सिद्धबाबा दर्शनले रक्षा गर्नु सबैको,
सबैको रक्षा गर्नु भगवान् है ल। सो हाम्रो यहाँ सुरुङको काम हुँदै है, अझै प्रोसेस नै जारी छ ल।
अझै एक वर्षमा बन्छ होला यो।
अँ ऊ ल देख्न सक्नु अझै पानी परेको अवस्था पुरै टोटल्ली भिजाएको हामीलाई। अब चाहिँ
हामी चाहिँ सिद्धबाबा कटेर दोभान आइसक्यौँ, तर बाटो चाहिँ बहुत खतम छ यहाँसम्मको। उता बाटो पहिला आइसक्यो।
हेर्नु यस्तो हो बाटो ल पुरै
राम्रो छ होला भन्ने हामीलाई आशा छ, तर हेरौँ कस्तो हुन्छ।
हो बाबा हेरौँ।
पानी परेर हाम्रो प्लानै रङ होला जस्तो भइसकेको छ, त्यहाँदेखि हामी बिस्तारै जान्छौँ रोकेर, कस्तो हुन्छ।
पानी परेको छैन, खुट्टा यस्तो गर्नु पऱ्यो गाइस, बहुत गाह्रो ल गाइस। अब के के हुन्छ सब देखाउँछु गाइस, हेरौँ अब पानीले हामीलाई के पार्छ, आज डिस्टर्ब हुन्छ कि हेरौँ। अलराइट गाइस, अहिले देख्न सक्नुहुन्छ पुरै पानी पर्छ, त्यही भएर हामी चाहिँ अहिले रोकेको अवस्थामा जाइ। गाइस अहिले चाहिँ हामी भित्रीमा जाँदैछौँ है, टक्क लाएर देख्न सक्नुहुन्छ झन् भित्रीमा जाँदैछौँ। अहिले चाहिँ हामी बाइक एक्सचेन्ज गरेको अवस्थामा भित्रीमा जाँदैछौँ ल। अब अहिले हामी कहाँ के कट्यौँले दोभान नि गरिसक्यौँ गाई, टक्क लाएर देख्न सक्नुहुन्छ ल। टक्क लाएर अहिले चाहिँ भित्रीमा जाँदैछौँ, यस मजा आएको टक्क लाएर।
के मोबाइल हो? कुन मोबाइल हो? भिभो? राम्रो लाग्छ नि।
अलरेडी अहिले चाहिँ हामी यहाँ एउटा ठुलो डाँडोमा आएर रोक्यौँ, टक्क लाएर देख्न सक्नुहुन्छ होइन। पानी अझै निरन्तर रूपमा परेर टक्क लाएर अगाडि भ्यू पनि देख्न सक्नुहुन्छ। ल दाइ चाहिँ उहाँ अगाडि हुन्छ, ल टक्क लाएर भिडियो गर्दै हुनुहुन्छ। ल देख्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ रोक्यौँ। अब चाहिँ थोरै फोटोसोटो खिचेर हामी चाहिँ अब जानुपर्ने हुन्छ एकछिनमा। जे होस् आनन्द आबला टक्क लाएर ल देख्न सक्नुहुन्छ। ल अब चाहिँ हामी यहाँबाट एकछिनमा हिँड्न पर्ने हुन्छ गाइज। त्यही हो, अब चाहिँ देख्न सक्नुहुन्छ अगाडि यस्तो ल मजाको पाहाड देखियो पुरै। ल यस्तो सर। ल सो अलरेडी गाइज यहाँ चाहिँ दाइको फोटोसुट हुँदैछ टक्क लाएर देख्न सक्नुहुन्छ। दाइ चाहिँ यहाँ कहाँ बसिरहेको छ टपमा टक्क लाएर देख्न सक्नुहुन्छ। पारी मजाले झर्ना देखेर देख्न सक्नुहुन्छ। सो अब चाहिँ यहाँ दाइले पुरा शाहरुख खानको पोजमा फोटो खिच्नु लाउनु ल टक्क लाएर देख्न सक्नुहुन्छ। ल देख्न सक्नुहुन्छ, हाम्रो दाइ फेरि शाहरुख खानभन्दा कम हुनुहुन्न फेरि। ल बी सेफले दाइ, ल माथि माथि ल देख्न सक्नुहुन्छ टक्क लाएर। अब म पनि एकछिन फोटो खिच्न पर्ने हुन्छ गाइज। एकदम पारी पुरै भ्यू देख्न सक्नुहुन्छ होइन। ल पुरै भ्यू देखियो होइन पारी, ल टक्क लाएर ल
हाँ यहाँ कदम कदम पर लाखों हसीनाएं हैं।
देख्न सक्नुहुन्छ तल होइन। राइट गाइज, अब यहाँबाट मराङकोट जाने बाटोमा हामी छिर्सक्ने माथि। अब है बाटो डेन्जर छ गाइज, ओए my God पुरै अपरोड छ गाइज। अब जानुपर्ने बाटो ल
बाटो त पुरै खाडै उकालो रहेछ बाटो पनि झन्डै खाल्टो हाल्दैन थियो
खाँडे गाउँबाट आएको छ my God बहुत उकालो हुन्छ। म कहाँ हाल्थेँ मलाई पनि थाहा छैन। देख्न सक्नुहुन्छ माथि आइसक्यौँ।
बाटो त झरै बाटो रहेछ,
यता कहाँ ऊ पो हो धेरै यस्तो बाँस झारी जस्तो कस्तो हो त बाटो, तर हेर्नु त अगाडि यस्तो हो बाटो। ल ल देख्न सक्नुहुन्छ। ल गाउँतिर हुन्छ नि त्यस्तै बाटो हो त अब यो त।
गाउँको भन्दा पनि डेन्जर बाटो यहाँ त।
ए गाउँमा पनि डेन्जर बाटो त हुन्छ। अब पानी पऱ्यो त्यही माथि यस्तो। ल बाटो देखाइदिन्छु हेर्नु ल टक्क लाएर होइन, भ्यू हेर्नु टक्क लाएर गाइस। ल अब चाहिँ हामी आधी घन्टा मराङकोट नि आइन्छ एकछिनमा टक्क लाएर, त्यसमा रमाइलो हुन्छ। ल ऊ खोला नि हो पुरा अगाडि देख्न सक्नुहुन्छ।
दामी खोला रहेछ यहाँ त।
ल ल ल गयो गयो, ओए गइदियो ल
ओहो
सर उकालो है यहाँ हेर्नु न पारी यस्तो मजाले। ल ऊ आयो अर्को सानो खोला आयो, पोखरी छ यहाँ।
ए
ल जाम जाम जाम, म झर्नै पर्ने हुन्छ गाइज यहाँ चाहिँ टक्क लाएर। म त झर्छु अब यहाँ चाहिँ। हेर म उकालो गर्छु कि नै गाइज, टक्क लाएर दाइले हाल्छ। ल आयो आयो, ल ल ल गयो गयो है। ल उकालो है। ल भ्यू देख्न सक्नुहुन्छ पारी यस्तो मजाको भ्यू देखिन्छ अब चाहिँ। ल यस्तो उकालो है ठाडै। ल ऊ देख्न सक्नुहुन्छ बाटो। ल पुरै अपरोड छ बाटो, माथिसम्म अपरोड छ पुरा। बाख्रा आइदियो अगाडि देख्न सक्नुहुन्छ। ल टक्क लगाएर ओ my God यहाँ झन् डेन्जर हो त हेर्नु न गाइज, बाटो हेर्नु त अगाडि यस्तो डेन्जर छ। ल आमा राइडर गोस्ट राइडर। ल
ओ
हटम हटम ओए बाटो हटम, बाटो हटम ओए, हेलो हेलो बाटो हटम, बाटै हटम। यतिरी कस्तो हिलोमा आयो यार माछा। आइज न इजिली आउँछ त, आइज ल मजाले आउँछ। मैले सिकाउनु पर्छ त्यति हाल्न नि। त्यो फेरि नि गइसकेँ, फस्यो गाइज, अब फेरि नि झरिसकेँ म त यहाँ, फेरि उकालो गरिसक्यो, यस्तै हुन्छ यहाँ चाहिँ। सो अलराइट गाइज, म चाहिँ अहिले भागेको अवस्था बाटो पुरै डेन्जर छ, त्यही भएर म एकछिन झरेर माथिबाट तपाईँले देखाइदिन्छु बाटोको हालत कस्तो हो गाइज। म त दौडिरहेको पुरा रफ्तार तरिकाले हेर्नु बाटो यस्तो औडा बाटो, ओ my God. अब दाइहरूले हालिदिन्छ टक्कर हालेर म बाइकको भिडियो देखाइदिन्छु गाइज। बहुत हो ओ my God, Marangkot आउन नि गाह्रो छ गाइज। ल अब दाइहरू आउँछ नि टक्कर हालेर म त भिडियो गरेर देखाइदिन्छु गाइज। सास फुट्न लाउँछ यति हिँडेको त। ल त्यही आउँदै हेरौँ अब टक्क लाएर, टक्क लाएर देख्न सक्नुहुन्छ आउँदैछ दाइ। ल बाटो आयो ध्वस्ती छ कि त्यही भएर। ल गइसकेँ गाइज, फेरि अब झर्न पर्ने भयो। अब चाहिँ यहाँ बाइक राख्नु लाग्यौँ टक्क लाएर।
डेस्टिनेसनमा आइसक्यो मातापुरमा। फर्स्ट डेस्टिनेसन भनेको यो रहेछ।
यो
धेरै पछि ओर्लाउनु पर्दैन।
ल अब चाहिँ हामी चाहिँ बाइक पार्किङ गर्छौँ है टक्क लाएर।
ह्यान्डल अलिकति उ गर।
सो अलराइट गाइज, अब चाहिँ हामी माथि जानु लाग्छौँ। माथि जानु त अब 2 मिनट लाग्छ भन्नु हो यहाँबाट।
झुट बोलेको 5 मिनट हो।
होइन 2 मिनट हो बारेको, सरी साँच्ची हो।
हिँड्नै सकिन्न,
हिँड्दै दामी गाउँको जस्तो फिल आयो, गाउँको जस्तो अफरोड बाटो चलाउँदै हेर्दा वरिपरि गाउँहरू।
लास्टै खतम रहेछ बाटो चाहिँ।
हो फर्स्ट टाइम आइएको, तर माथि गएर टक्क लाएर भ्यू हेर्न पर्ने हुन्छ गाइज। कस्तो हेरौँ अब
बाटो देखाउ ठ्याक्क।
चाहिँ हामी सिटी जानुपर्ने हुन्छ।
यहाँको बाटो देख्न सक्नुहुन्छ यस्तो है। ल ऊ आउँदै हुन्छ दाइहरू ल।
भिडियो फर्काउनु पर्ने, सिधै त्यहाँ क्यामेरा उता दामी हुन्छ, त्यो सिधै जाने पनि हुन्छ,
त्यस्तो मिल्दैन।
मिल्दैन।
सो अलराइट गाइज, पारि चाहिँ मराङकोट भ्यू पोइन्ट छ, देख्न सक्नुहुन्छ टक्क लाएर। अब आइसक्यौँ हामी चाहिँ टक्क लाएर देख्न सक्नुहुन्छ। भ्यूहरू नि यस्तो मजाको देखियो। ल अब डाइरेक्ट उहीँ गएर हेर्नुपर्छ, त्यही हो। गाइज यहाँ चाहिँ नेचुरल स्विमिङ पुल नि हो तर हेर्नु त मैले यस्तै देखेँ। तपाईँहरू आएर यहाँ स्विमिङ गर्न सक्नुहुन्छ ल, टक्क लाएर देख्न सक्नुहुन्छ। ल आएर स्विमिङ गर्नु होला तपाईँहरू नि। पुरा हेर्नु मजाको भ्यू, तर यहाँ बादल देखिने हो त्यो सही हो त्यो यार। सही हेर्नु न पुरा यस्तो बादल हिँडेको देखिन्छ त। फर्स्ट टाइम मैले देखेँ, अब उहाँ माथि गएर हेर्न टक्क लाएर लगाएँ, त्यही हो। राइट गाइज, म चाहिँ अहिले भ्यू हेर्न जाँदै यस्तो हेर्नु पुरै कुहिरो लाएर गाइज हराइला जस्तो भइरह, पुरै कुहिरो लाएर हेर्नु त केही देखिने हो। म त्यस्तो एक्साइटेड। ल पुरै कुहिरो लाएर हेर्न सक्नुहुन्छ गाइज कस्तो भइरह। ल माथि जाँदै होइन यस्तो मजा आउँछ। अब चाहिँ भ्यू हेर्न पर्छ गाइज। पुरै जाडो हुन लागेको मैले त्यो ज्याकेट लगाएको पुरा टक्क होइन पुरै कुहिरो लाएर म त अब हराउँछु कि एकछिन हो सर र हराइन्छ कि गाइज। हेर्नु एकछिनमा टक्क लाएर भ्यू यस्तो हेर्नु पुरै कुहिरो पुरै कुहिरो लाएर केही देखिएन हेर्नु गाइज। ल टक्क लाएर देख्छ कुहिरो लाएर केही देखिएन तल पुरै कुहिरो लाएर एकदम चिसो हावा लाएर बाहिर दाइले शाहरुख खानको पोजमा भिडियो गराइराख्नु है। ल टक्क लाएर देख्न सक्नुहुन्छ एकदम आनन्द। ल नेपालको झन्डा पुरा फरफराइरह्यो, कति मजाले हावा लाग्यो त्यही हो नि त पुरै कुहिरो लाएर हो my God. ल केही देखिएन कुहिरो लाएर हेर्नु त। ल दाइ चाहिँ यहाँ हुन्छ मजाले फोटो खिच्ने कार्यक्रम छ ल सबजनाको होइन। ल सर लाएर एकदम ओ my God बहुत जाडो तर पुरै।
तिम्रो आँखैमा हराइसके म हेर न, तिम्रो बोलीको भाकैमा अल्झेछु तिम्रो सासैमा।
बादल चाहिँ यस्तो मजाले उडिरह्यो यहाँ चाहिँ। Nice view. झन्डा चाहिँ यस्तो मजाले फरफराइरहेको तर च्यातिरहेको झन्डा चाहिँ। थाहा भएको भए चाहिँ म नयाँ ल्याइदिएर आउँथेँ, के गर्ने झन्डा यस्तो छ भने पनि थाहा भएन मलाई चाहिँ।
सो अलराइट गाइज, अब चाहिँ हामी चाहिँ यो मराङकोटबाट घर फर्किन लाग्यौँ टक्क लाएर देख्छ। पानी पुरा निरन्तर रूपमा परिरह्यो, त्यही भएर त्यही पनि हामी आफ्नो यात्रा जारी हो। हामी अब गइरहौँ। अब चाहिँ हामी घर जानु पर्ने हुन्छ। सुरुमा हामी तल जान्छौँ, तल गएर थोरै चुरुप्प चिया खानु पर्ने हुन्छ होइन टक्क लाएर गाइज। ल हामी चाहिँ अब लाग्यौँ है। ल बाइक नि स्टार्ट भइसक्यो दुइटा बाइक। ल सो अलरेडी चिया आइसक्यो टक्क लाएर।
हाम्रो बटुक चुकाउनु चाहिँ आइसकेको छ, हामी चाहिँ टक्क लाएर खाना रेडी छौँ। हाम्रो चाहिँ यहाँ मजाले आइसक्यो बटुक चुकाउनु चाहिँ।
बटुकको टेस्ट चाहिँ मैले आइसकेको छु, तातो तातो
मस्त खाइरह, मिठो मिठो मिठो
मिठो मिठो मिठो
टेस्ट गरौँ है कस्तो होला।
रमाइलो भइरहेको
मिठो हुन्छ तर
बटुक भने म चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु। आज आएर पाल पाएर बल्ल चाहिँ चाख्न पाएँ, अहिलेसम्म खाएको चाहिँ थिएन।
फर्स्ट टाइम हो तपाईँको?
मैले फर्स्ट टाइम।
काठमाडौँमा बन्दैन।
मिठो हुन्छ।
जाडो भएर तातो तातो चाहिँ छ, तर टेस्ट चाहिँ त्यति साह्रो इफेक्टिभ चाहिँ देखेन मैले। यो दालबाट बन्यो कि केबाट बन्यो खासमा यसो चाहिँ पाएन मैले। सकेसम्म दालबाट बन्यो हुनसक्छ है I guess, तर नमिठो चाहिँ भन्न मिल्दैन, ठिकै चाहिँ छ।
भात नै हुनसक्छ।
भात त होइन होला। एकदम चुकाउनु ट्राई गर्छु है त।
मकै।
चुकाउने त के हो चुकाउने? हाम्रोतिर त खै मुई दही भन्दै गर, मुई दही जस्तो छ, त्यहीमा आलु मात्र हालेर चुकाउने रे। अब नयाँ नयाँ डिस भनिदिने अब यत्तिकै। यता त्यही दहीमा आलु हाले हो कि प्याज हाले हो कि त्यति मात्र छ, अरू केही छैन। मेथीले झाने खा, मलाई चाहिँ मेथी मन पर्दैन।
मिठो हुन्छ।
त्यही भएर त्यो साह्रै इफेक्टिभ चाहिँ लागेन मलाई।
अलराइट गाइज, हामी चाहिँ घर जान लागिसक्यौँ। अब नास्ता सास्ता खाएर अझै हामी सिधै घर गएर भेट्छौँ। ल आजको लागि त्यही बिदा हौँ ल।